आफ्नो छोराछोरी जस्ता कि आफ्नो छोराछोरी पनि विदेशमा चाहिँ दुःख नपाओस्। सत्य घटना हो नि त भाइ, यो त एकदम धेरै कतिजनाको त्यस्तै फसिरहेछ, ब्लड मनी माग्छ होइन, करोडौँ करोड त्यो जुटाउनु पर्यो। एकदम राम्रो लाग्यो क्या, परदेशमा छोराहरू पठाइसकेपछि त्यहाँनिर कुनै साथीको कारणले फसिने रहेछ होइन, फाँसी दिने अब हुन्छ नि, अब निर्दोष पनि निर्दोष छोराहरू पनि विदेशमा अर्का साथीको कारणले फसिने रहेछ होइन।
जे देशको स्थितिले गर्दा
त्यस्तै त्यो एकदम क्या छोराछोरीले विदेश नपठाउँ जस्तो पनि लाग्यो क्या यो फिल्म हेर्दा त क्या।
मुना बोल्छ म।
भावुक त बनायो।
के भन्छ दर्शकवृन्दहरूलाई?
दर्शकवृन्दहरूलाई हेरिदिनु होला, राम्रो छ भनेर।
रुँदै हुनुहुन्छ, के छ अलिक भावुक बनायो?
हजुर।
कतिको चलचित्रले मुटु छुने रहेछ?
धेरै नै भनौँ न, धेरै राम्रो छ, सबैजना हेर्न आउनुहोला।
हस्, धन्यवाद। राम्रो छ? रुनुभयो क्या?
एकदम राम्रो छ, राम्रो लाग्यो।
हजुर, के छ स्टोरी, कथावस्तुले केले मन छुयो?
सबै अहिलेको समग्र रूपमा मिलाएर देखेको छ। सबै अहिले समाजमा जे भइरहेछ, देशमा जे भइरहेछ त्यही कुराहरू हालेको छ। ओभरअल एकदम राम्रो छ लाग्यो मलाई चाहिँ।
रुनुभयो क्या?
झन्डै झन्डै रोएँ।
ए हजुर,
एकदम मिलेको छ नि त। अब तिजदेखि लिएर दसैँ तिहार, दाजुभाइ, घर परिवार, ऋण पान, गरिबी, एकदम नेताहरूको देशको अहिलेको स्थिति सबै मिलाएर हालेको छ क्या। हुन पनि देशमा कति अब युवाहरू गएको छ नि त होइन, हामी चाहिँ युवाहरू विदेश गएको छ नि त। अब उनीहरूले कति दुःख पाइरहेको छ, कोही राम्रै छ, कोही नराम्रो पनि भइरहेको छ होइन। उसलाई उद्धार गर्नेहरू पनि छैन नि त नेताहरू। सबैले आएर म गर्छु म गर्छु भन्छ, तर गर्ने चाहिँ कोही छैन क्या फिल्डमा उत्रेर। सत्य कथा, एकदम सत्य कथामा आधारित।
मन छुने, अरू चलचित्रभन्दा मन छुने अलिक फरक।
एकदम इन्डिङ पनि राम्रो, अनि स्टार्टिङदेखि इन्डिङ राम्रो, सबै राम्रो, कथा कहानी सबै राम्रो, एकदम मन पऱ्यो मलाई चाहिँ। सबैले हेरिदिनु होला कोशेढुङ्गा।
सुरुमा राम्रो लागेको थिएन, अन्तिममा राम्रो लाग्यो।
अन्तिममा राम्रो लाग्यो? के थोरै भनिदिनु न, कस्तो भावुक बनायो?
एकदम राम्रो छ।
रुनुभयो?
एकदम धेरै के अब
छोराहरूलाई विदेश पठाउनु नहुने रहेछ है अलिकति।
छोरा गइरहेछ नि, त्यसो गरेर त मारे त।
देशको एउटा कथा बोकेको चलचित्र है।
सबै हामी सबै नरुने कोही छैन भाइ, एकदम राम्रो छ फिल्म।
सबै एकदम।
सबैजना आएर हेरिदिनु होला। एकदम यो हुन्छ नि, अब नेपालमा रोजगार नपाएपछि बाहिर देश जानै पर्छ अब होइन, त्यहाँ गएपछि पनि त्यस्तै त्यस्तै कुरामा फसिने रहेछ। धेरै राम्रो के कस्तो दुःख कहानी, एकदम घटेको घटना छ कि नेपालीहरूको। त्यही भएर सत्य घटना एकदम सबैजना आएर हेरिदिनु होला।
सत्य घटना,
हामी त अहिले रुँदा रुँदा साँच्चै लास्ट लास्टमा साह्रै रोयो। एकदम धेरै।
ओभरअल चलचित्र राम्रै छ, जो हेर्नु भएको छैन उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
एकदम राम्रो होइन, सबै जो जो को कोले हेर्नु भएको छैन सबैजना आएर एकपल्ट हेरिदिनु होला होइन। यो सबैको हाम्रो आमा बाबादेखि लिएर श्रीमती श्रीमान होइन, अनि हाम्रो छोराछोरी, हाम्रो श्रीमान विदेश पठाउँदाको पीडा होइन। नेपालमा मेन चाहिँ रोजगार नपाउने के, एजुकेट जति पढाइ भए पनि डिग्री पास डिग्री पढेर पनि लोकसेवामा नाम ननिस्किने रहेछ। उहाँले धेरै सङ्घर्ष गरेको क्या, सबैको कहानीमा मेल खान्छ खाने छ। कति मेन चाहिँ गरिब दुखी हामी जस्तोलाई चाहिँ एकदम मन छुयो भाइ, मन छुयो, एकदम राम्रो छ फिल्म, सबैजना आएर हेरिदिनु होला।
मन छुने, मन छुयो। हस्, धन्यवाद।
म साह्रै नरुने चाहिँ कोही छैन भाइ, एकदम राम्रो के।
रुनु भयो
हजुर।
भावुक बनायो।
ए रुएर आएको धेरै राम्रो लाग्यो एकदम।
यो सत्य घटनामा आधारित छ।
यो भएकै घटना हो।
हजुर।
भएकै विदेश जानेहरूको लागि चाहिँ हो अब एकदम।
के सन्देश केही बोकेको छ चलचित्रले?
हजुर, हजुर, बोकेको छ। हजुर।
कस्तो?
एकदम राम्रो छ। अब तपाईँहरू सबैजना हेर्न आउनु होला होइन। यो चाहिँ अब आफूले भोगेको कुरोहरू पनि भएकै कुरोहरू घटनाहरू देखाइरहेको छ।
राम्रो लाग्यो, मन छोयो। अब रियालिटी त त्यस्तो बुझाउनु खोजेको हो। अब प्रेम भन्दैमा अब त्यस्तो मरिहत्ते पनि नगर्नु, जति आफ्नो अभिभावकले आफूलाई सोच्नु भएको छ त्यो नि अलिक हामीले बुझ्नुपर्ने हुन्छ हाम्रो जेनेरेसनकोले चाहिँ। अनि आजभोलिको युवाहरू विदेश पैसा भनेर जाने क्रममा त्यस्तो नि हुन्छ, फस्न सक्छ, अब हुन्छ।
सत्य घटना होइन?
हजुर, सत्य घटना हो यो।
कति कथाले मन छुयो? त युवा हुनुहुन्छ, रुनुभयो?
धेरै छुयो, रुएँ, साथी पनि रुयो। हजुर।
यो चलचित्र राम्रै बनाएको
हजुर, धेरै राम्रो बनेको रहेछ। अब म त आएर सबैले हेरिदिनु होला। अनि त्यसपछि यो चाहिँ अब त्यही हो, फिल्मले जस्तो देखाउनु खोजेको छ त्यतिसम्म त्यस्तो चाहिँ नहोस् नदोहोरियोस्, त्यस्तो नहोस्।
एकदम भावुक मन छुयो होइन। अब अहिलेको स्थिति पनि त्यस्तै छ नि त। अब देशमा रोजगारी छैन होइन, अब मान्छे बाध्यताले परदेश परेको छ। अब कति ठाउँहरूमा अन्जानमा होइन फस्ने क्रम पनि भइरहेको छ। एक त मेरो त बुढा पनि परदेशमा भएर लागि एकदम मन छुयो पनि होइन। एउटा केटी मान्छेले गर्नु के चाहिँ सकिन्छ र होइन? आर्थिक स्थिति कमजोर हुनु जस्तो बेमजा केही होइन क्या होइन। अहिले देशको स्थिति पनि त्यस्तै छ, गाउँघरको अब भनौँ न बेरोजगारी मेन भनेको चाहिँ बेरोजगारीको कमीले गर्दाखेरि हामी नेपालीहरू विदेशी परिरहेको छ होइन। एकदम यो फिल्मले चाहिँ एकदम हरेक कुरा राजनीतिक क्षेत्रदेखि लिएर होइन, गाउँले जीवनदेखि लिएर हरेक कुराहरूलाई समेटेर बनाउनु भएको छ। जसले बनाउनु भयो यो कथा कोर्नु भयो, एकदम राम्रो छ, एकदम मन छुयो।
त्यो
हामीहरू जस दुई तिनजना आएको थियौँ दिदीबहिनीहरू, एकदम एकजना एक अर्कामा हेराहेर गर्दै रुँदै थियौँ।
हस्।
हस् धन्यवाद।
एकदम राम्रो छ। रुयौँ, सबैजना रुयौँ, आँखा सुन्निरहेको छ। जस राम्रो लाग्यो।
के छ कथावस्तुमा?
कथावस्तु भनेको चाहिँ यो हाम्रो जुन हाम्रो यो देशमा अहिले भइरहेको घटना भइ नै रहेको छ होइन, घटना बारेमा रहेछ। जस राम्रो छ। हाम्रो देशमा बेरोजगारी, रोजगारी छैन, बेरोजगारी छ। त्यसैले हाम्रो देशको हाम्रो अब दाजुभाइ दिदीबहिनी दाजुभाइहरू सबै परदेशिनु परेको छ। र परदेश त लाग्यो गयो, तर घर फर्केर आउने हो होइन। जस घरबाट चाहिँ अब फर्केर आउँछु आउँदिनँ भन्ने एउटा जस आइन्छ आइँदैन भन्ने उयो बोकेर हिँडिन्छ होइन। जस आइन्छ कोही कोही आइँदैन। त्यही अब हाम्रो देशमा भइरहेको घटना बारेमै
मन छुने कथा छ।
मन छुनेछ। रुएँ, एकदम रुएँ, म त धेरै रुएँ, सुरुदेखि नै रुएँ है। यस्तो हेर्छु दिदी पनि रुइराख्नु भएको, बहिनीहरू पनि रुइराख्नु भएको। यस एकदम पारिवारिक फिल्म छ, सबैजना आएर हेरिदिनुहोस्, राम्रो छ। हाम्रो दाजुभाइहरू अब परदेशी भएको छ, उहाँहरू घर फर्किनुहुन्छ या फर्किनुहुन्न होइन, त्यस्तो नहोस्। जस फिल्ममा अहिले भइरहेको जस त्यस्तो नहोस् कसैको पनि होइन। सबैजना आएर हेरिदिनुहोस्, एकदम राम्रो छ सन्देश।
सन्देश बोकेको छ चलचित्रले।
हजुर, यो फिल्मले चाहिँ एकदम राम्रो सन्देश बोकेको छ। सबैजना आइदिनुहोस्, हेरिदिनुहोस्। मलाई चाहिँ एकदम मन छुयो, रुएँ, अझै पनि रुँदैछु, बोल्न सक्दिनँ,
हस् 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 हस्, धन्यवाद।
यति नै।
हुन्छ नि।
जीवनसँग के छुयो?
आफ्ना छोराहरू पनि अब देश परदेश पठाउनुपर्छ होइन, नेपालमा छैन जे रोजगार, अब त्यही भएर विदेशै जान्छ छोराहरू।
हजुर,
अनि रुन त मन लागिहाल्छ नि।
सुन्नुभयो, अहिले नै आँखा रातो रातो छ।
हो।
हस्।
साँच्ची एकदम आफ्नो छोराछोरी जस्ता कि आफ्नो छोराछोरी पनि विदेशमा चाहिँ दुःख नपाओस्, सत्य घटना हो नि त भाइ। यो त एकदम धेरै कतिजनाको त्यस्तै फसिरहेछ, ब्लड मनी माग्छ होइन, करोडौँ त्यो जुटाउनु पर्यो।
फेरि उहाँको त छोरा पनि बाहिर हुनुहुन्छ नि त।
एकदम राम्रो लाग्यो क्या परदेशमा छोराहरू पठाइसकेपछि त्यहाँनिर कुनै साथीको कारणले फसिने रहेछ होइन, फाँसी दिने अब हुन्छ नि, अब
भाँसिन्छ त।
जे देशको स्थितिले गर्दा।
निर्दोष पनि निर्दोष छोराहरू पनि विदेशमा अर्का साथीको कारणले फसिने रहेछ होइन। त्यस्तै त्यो एकदम क्या छोराछोरीले विदेश नपठाउँ जस्तो पनि लाग्यो क्या यो फिल्म हेर्दा त क्या। आफू सही एकदम इमान्दार नेपालमा काम गर्नु रोजगार नपाउने, फेरि त्यही इमान्दार मान्छे पनि विदेशमा गएर फसिने होइन। अनि हाम्रो दिदीको पनि छोराहरू बाहिर हुनुहुन्छ अनिहरू।
हाम्रो देशको नेताहरूले चाहिँ हाम्रै देशमा होइन रोजगारी, उहाँहरूले कल कारखाना खोलेर रोजगारी खोलिदिनु भयो भने परदेशिनु पर्दैन, कसैले ज्यान परदेशको ठाउँमा गएर ज्यान गुमाउनु पर्दैन भनेर चाहिँ यो फिल्मले चाहिँ त्यो सन्देश चाहिँ बोकेको छ, दिएको छ।
हजुर। अनि हो दिएको छ, तर
र सबैजना आएर हेरिदिनुहोस्, बुझिदिनुहोस्। र सबैभन्दा चाहिँ नेताहरूले चाहिँ, ठुल्ठुलो नेताहरूले चाहिँ यो फिल्म हेर्नुपर्छ कि बुझिदिनु पऱ्यो क्या यो फिल्म हेरेर।
एकदम सत्य। अब हाम्रो नेताहरूले त अब भोटको बेलामा त भोट होइन, तर उहाँहरूलाई मन्त्रीसम्म ढकढकाउँदा पनि एउटा गरिब नेपालीहरूलाई खाडी क्षेत्रमा हुने जुनै देशमा हुने नेपालीलाई नेपाल बोलाउने के अरे हुन्छ नि, सबैले के अब हुन्छ नि ढोगिराख्नु भएको थियो क्या मन्त्रालयसम्म, तर पनि कुनै पहल गर्नु भएन क्या।
राजनीतिक दलहरू।
अनि लास्टमा आफ्नै श्रीमतीले चाहिँ जस है अब पछि सबैजना आएर हेरिदिनु होला, एकदम राम्रो छ है फिल्म चाहिँ।
हस् हस्, धन्यवाद।
हजुर हजुर भाइ।